तपाईँ जस्तो यङ केटीले चाहिँ आँट गर्दैन क्या, तरकारी बेचेर टिकटक बनायो भने लाज हुन्छ भन्ने कुराहरू हुन्छ कि यो फेजमा। तर तपाईँलाई चाहिँ लाज भएन, बनाइदिउँ न, जे काम गरिरहेछौँ काम भनेको सानो ठुलो हुँदैन भन्ने फिल भएर रहेछ।
तरकारी बेच्न थालेको त पहिल्यैदेखि हो, अनि बिचमा खोइ के लाग्यो अनि ठ्याक्क टिकटक बनाइदिइहाल्यो। मम्मीले त्यही पनि रिसाइ रिसाइ बनाउनु भएको थियो। अनि बनाउनु भएको थियो, सोचेको थिएन तर भाइरल हुन्छ भनेर। भाइरल हुनको लागि बनाएको पनि थिएन मेन कुरा त, त्यो त पहिल्यैदेखिको काम हो नि त। भाइरल हुनको लागि तरकारी बेच्या त्यस्तो भन्ने हुँदैन नि त। काम भने कुनै सानो ठुलो पनि हुँदैन। अब खोइ त्यो एउटा डाहा हो कि रिस हो खोइ थाहा भएन। सबैको घरमा दिदीबहिनी त भइ नै हाल्छ होइन, अब त्यो त्यस्तो किन भन्छन्?
कस्तो खाले कमेन्ट्सहरू आउँछ खास तपाईँलाई? क्लियरिफाई दिनु भनेको तपाईँलाई हर्ट भएको हो कि त्यो?
अब मैले त दुःख गरेर भाइरल भएको हो नि त, दुःख गरेर भाइरल भएको। अनि भाइरल हुनको लागि खासै तरकारी बेच्या भन्ने पनि होइन नि त। मान्छेहरू चाहिँ आएर नराम्रो भनिरहेको हुन्छ क्या, केही बुझ्दै नबुझी। जस्तै भाइरल हुनको लागि तरकारी बेचेको देखावटी यो केटी, त्यही माथि नगरपालिकाको डर हुन्छ, कुन बेला आएर उठाएर लान्छ थाहा नै हुँदैन।
काम गरिरहेको छ, अब महानगरपालिकाको मान्छेहरू आएर उठाउने या भनौँ अरूले आएर धम्की दिने त्यस्तो केही फेस गर्नुभएको थियो?
आएर कराउनुहुन्छ नि कति नगरपालिकाहरूले, भाग्छ नि, सामान बोकेर भाग्नुपर्छ पछाडि, नगरपालिका पछाडि पछाडि, हामी अगाडि अगाडि।
भाग्नुहुन्छ? तपाईँलाई के फिल छ अब होइन यसरी जहिले भागिराख्नुभन्दा त सानो सटर लिएर नै बिजनेस गर्ने कि, या भनौँ महानगरपालिकाको तर्फबाट तपाईँहरू जस्तो जोजना फुटपाथमा यसरी तरकारी बेचिराख्नु भएको छ उहाँहरूलाई महानगरपालिकाले पनि केही सहयोग गरिदियोस् कि भन्ने चाहना केही छ त्यस्तो भन्नुपर्ने?
अब सटर लिन सक्नेले त लिइहाल्छ नि होइन। अब महानगरपालिकाले नै सबैलाई सटर लिएर त त्यो पाउँदा नि पाउँदैन जस्तो लाग्छ। केही रोजगार दिएर व्यवस्था गर्दै चाहिँ अझ उचित हुन्थ्यो।
2 महिना भयो नबेच्नु भएको कारण चाहिँ के?
हाम्रो बाबाहरू भन्दा नि अलिक बुढै टाइपको मान्छेहरूले क्या जिस्काउन आउने अनि त्यो नराम्रो गरी छुने त्यस्तो हुन्थ्यो क्या।
लिटरली ब्याड टच गर्थ्यो।
ब्याड टच भन्नाले हाततिर त्यो नराम्रो आफूलाई थाहा हुन्छ नि त, फिल हुन्छ नि त केटी भएपछि यो मान्छेले कसरी छुइरहेछ भन्ने।
फिल हुन्छ।